सम्पूर्णमा नमस्ते। आज म यस्तो एक उत्कृष्ट सहकारी संस्थामा आबद्ध व्यक्तित्वहरूसँग भेट गराउनेछु, जुन संस्थाको सफलताले जो कोही पनि प्रेरित हुनेछ। बजारको भिडभाड छिचोल्दै अन्नले भरिभराउ सफा सुन्दर दृश्य अवलोकन गर्दै आज हाम्रो यात्रा कैलाली जिल्लाको जानकी गाउँपालिका-४ मुनुवातर्फ हुँदैछ। केही दिन अगाडि मुनुवामा अवस्थित बीज वृद्धि कृषक सहकारी संस्थाका अगुवाहरूसँग एकदमै मिठो कुराकानी भएको थियो। आज फेरि दोस्रो पटक आइपिएम अन्तर्गतको कार्यक्रममा भएका गतिविधि र उहाँहरूको कार्य आजको भागमा प्रस्तुत गर्नेछु। अलराइट, सम्पूर्णमा नमस्ते। अहिले चाहिँ म टिकापुर नगरपालिकाको मनुवा भन्ने ठाउँमा चैते धानको ट्रायल हुँदैछ है। तररा 2, चैते 2, ब्रिधान 100, बिना धान 20, ब्रिधान 74 र हर्दिनाथ 6 को यहाँको कृषकहरूसँग एकदमै कोअर्डिनेसन गर्ने एक आपसमा राम्रो हुनुहुँदो रहेछ, एकदम फ्रेङ्कली। सो भिडियो खिचौँ खिचौँ लाग्यो मलाई एकदमै, त्यही भएर म खिच्दैछु। म र किरण सर चाहिँ यहाँ आज ट्रायल गरेको हेर्न आइरहेको छौँ। ल किरण सर, कस्तो लागिरहेछ?
हामीभन्दा त एक्सपर्ट अरू हुनुहुन्छ होइन, हामी सिर्फ रिपोर्ट दिन मात्रै आएको हो गाइस।
होइन, एकदम एकदम
अलिअलि सिक्छौँ पनि भनौँ न।
एकदम। यहाँ चाहिँ सबै कृषियोग्य एरिया रहेछ है। म अब उहाँहरूलाई नजिकबाट खिच्ने। अहिले चाहिँ यो काम बीज वृद्धि कृषि सहकारी अन्तर्गत काम हुँदैछ। हामी केही समय अगाडि चाहिँ उहाँहरूको सहकारीमा पनि गएर कुराकानी गरेका थियौँ। यो सहकारीको हिस्टोरी समेत सुनेका थियौँ हामीले केही दिन अगाडि जाँदा उहाँहरूको सहकारीमा। यो चाहिँ एकदमै मस्ट, एकदमै म्यानेज सहकारी संस्था छ रहेछ उहाँहरूको। र त्यो सहकारी चाहिँ विगत 2042 सालदेखि अहिलेसम्म आइपुग्दा कसरी सफल भयो भन्ने कुरा चाहिँ उहाँहरूको अहिलेको कोअर्डिनेसन देखेर देख्न सक्छौँ। जस उहाँहरू यसरी एक आपसमा एकदमै सहयोगी भावना कोअर्डिनेसन भएको कारणले नै यो सहकारी संस्था सफल भएको मैले यहीँबाट चाहिँ ठम्म्याउन सक्छु है यो कुरा चाहिँ। यहाँ चाहिँ खानेपानीको व्यवस्था गर्नुभएको छ। अनि यहाँ टक्क झोकिन्छ भनेर यहाँ टक्क यसरी सिट राखिराख्नु भएको छ। उहाँहरू सब साधनमा आइरहनु, साइकल बाइकमा आउनुभएछ र यहाँ यसरी एकदम मिलिजुली काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब बेड प्रिपरेसनको हामी अन्तिम अन्तिम चरणमा छौँ। उहाँहरू चाहिँ चौधरी भाषामा कुरा गर्दै हुनुहुन्छ है, हामी खासै बुझिरहेको छैनौँ। जे होस् एकदम राम्रो काम भइरहेछ यहाँ चाहिँ।
नयाँ नयाँ भेराइटीका जातहरू छन् के, त्यही भएर यो हाम्रो लागि एकदम राम्रो गर्नुभयो।
हामी हेर्न आइरहेको छौँ, बिच बिचमा गर्नु।
ठिक छ, ठिक छ, एकदम राम्रो भयो।
त्यही हजुरहरूकोबाट मैले सिक्ने, हजुरले सिकाउने, हजुरले सिक्ने, मैले सिकाउने।
जो सर हो, तपाईँहरूको कोअर्डिनेसनबाट चाहिँ जस तपाईँहरूको यो सहकारी संस्था किन यति अगाडि बढ्यो भन्ने कुरा चाहिँ मैले एकदम देखिरहेको छु यहाँ, एकदम खुसी लागिरहेको मलाई त।
त्यही सङ्घर्ष गरेछौँ सर, जे होस् होइन। सुरुदेखि 25-25 रुपियाँ लेबी उठाउँथ्यौँ, 25 रुपियाँ लेबी उठाएर 0%बाट यो स्टार्ट भएको हो।
कति वर्ष भयो?
ए
यो 62 सालमा यसको दर्ता हो, 57 सालमा हामी यसको स्थापना गरेको हो।
एरियामै।
दर्ता गरेको चाहिँ नि 62 सालमा हो सर, 62। 52 सालमा दुईटा, एउटा समूह थियो सघन बाली विकास कि के बाली विकास, बाली विकास। अनि त्यसपछि त्यो समूह भएपछि अर्को एउटा सघन बाली विकास फेरि एउटा खडा भयो।
अनि केही दिनसम्म 57 सालसम्म त्यो चल्यो 4-5 वर्ष होइन। 4-5 वर्ष चलिसकेपछि अब त्यसपछि के गर्यौँ कि अब यसलाई समूह नराखेर यसलाई सहकारीमा परिणत गरौँ अनि दुईटा समूहलाई मर्ज गरौँ। दुईटा समूह मर्ज गरेर अनि यसलाई सहकारीमा परिणत गरौँ अनि बिउ उत्पादन गरौँ भनेर। नत्र पहिला बिउ त्यति यो थिएन।
हुन्थेन हुन्थेन।
अनि हजुरको तरकारी लगाउने यो गर्ने ऊ गर्ने अब त्यस्तै
अरू जिल्लामा पनि यति धेरै सिड कम्पनी छैनन् जति हाम्रो यो टिका
छैन। कैलाली जति सिट छैन सर, सिड कम्पनी छैन।
छैन छैन।
महिलाहरूको पनि एक्टिभ पार्टिसिपेन्ट देख्न सक्छौँ हामी। उहाँले चाहिँ यहाँको अब कुन कुन धानको ब्याड राख्दैछौँ भन्ने कुरा लेख्दै हुनुहुन्छ। यहाँ चाहिँ तरहराको प्लट, यहाँ चाहिँ बिना धान 20, यहाँ यसरी चाहिँ 5वटा भेराइटीको नर्सरी बेड बनाउँदै हुनुहुन्छ उहाँहरूले। अब हामी जान्छौँ। ओके, अब चाहिँ हामी फर्कँदैछौँ। फर्किनुभन्दा अगाडि चाहिँ यहाँ यो अगाडिको सिन देखाउँ है। सबै एरियामा चाहिँ यहाँ गाउँले भरि भराउ छ। यहाँ चाहिँ काम भइरहेछ। हामी सेती 1 ब 284 अङ्क नम्बर प्लेटको बाइकमा कुदिरहेछौँ हामी दुईजना। अहिले चाहिँ अब हामी उहाँहरूसँग बिदाबारी मागेर अब फर्कँदैछौँ। जस यो बीज वृद्धि चाहिँ वान अफ the best सहकारी संस्था हो। जस खुसी लाग्यो उहाँहरूको कोअर्डिनेसन देखेर। सर हामी निस्किन लाग्यौँ है।
ल
ल सबैजनालाई बाई बाई। ल
फेरि भेटौँला है। ल ल।
ल उहाँहरूसँग अब हामी बिदाबारी लिएर फर्कँदैछौँ है। ओके, यति भन्दै आज हाम्रो दुईजनाको भ्लग पनि यहीँ इन्ड गर्छु। अब अन्य अन्य दिनहरूमा अरू अरू भ्लगहरू आउँदै गर्छन्, हेर्न सक्नुहुन्छ यदि मन पर्यो भने। भन्दै आजको मेरो यो भ्लग यहीँ इन्ड गर्छु। Thank